वेस्ट इन्डिज विरुद्धमा नेपालको 15 सदस्यीय टोली कस्तो हुन सक्ला? नेपालको ओपनिङमा कुशल भुर्तेलसँग कुन खेलाडी आउलान्? अनिल शाह आउलान् वा आसिफ शेख आउलान् वा उनीसँग थोरै पर रूपमा रहेर लोकेश बमले नेपालको लागि ओपनिङ गर्लान्? मध्यक्रममा भीम सार्की, आरिफ शेख, बसिर अहमद, शुभ कंसाकार, पवन सराफ, देव खनाल लगायतका खेलाडीहरूमध्येबाट कसले 15 सदस्यीय टोलीमा स्थान बनाउन सक्लान्? शुभ कंसाकार र ईशान पाण्डेका लागि 15 सदस्यीय टोलीमा पर्नको लागि के के चुनौतीहरू रहेका छन्, कसले तगारो बन्न सक्नेछन्? दिपेन्द्र सिंह ऐरीलाई पवन सराफले के यो पटक चुनौती दिन सक्लान्? लोकेश बम ओपनिङमा आउलान् या सातौं नम्बरमा ब्याटिङमा आउलान्? तीव्र गतिका अलराउन्डरमा गुलसन झा, आदिल आलम, विवेक यादव र रूपेश सिंह मध्येमा कसले टोलीमा स्थान बनाउन सक्लान्? नेपालको पेस आक्रमण गर्नका लागि कुन कुन पेसरहरू टोलीमा पर्न सक्लान्? सोमपाल कामी र करण केसी के सजिलै यो पटक टोलीमा पर्न सक्लान् कि उनीहरूलाई पनि यहाँ चुनौती छ? नन्दन यादव, रिजन ढकाल, आकाश चन्द, कमल सिंह ऐरी मध्येमा कसले नेपालको लागि वेस्ट इन्डिज सिरिजको लागि टोलीमा स्थान बनाउन सक्लान्? के स्पिनर शाहाब आलम, युवराज खत्री र सागर ढकालको लागि यो पटक राष्ट्रिय टोलीको ढोका खुल्न सक्ला? यहाँ हामी यी सबै प्रश्नहरूको जवाफ खोज्नेछौँ। वेस्ट इन्डिज विरुद्ध खेल्ने नेपालको टोली कस्तो हुनुपर्नेछ, को को रहनेछन् टोलीमा, यो विषयमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। आगामी केही महिनाहरू नेपाली क्रिकेटका लागि महत्त्वपूर्ण रहेका छन्। नेपालले सेप्टेम्बरको अन्त्य अर्थात् 27 देखि 30 तारिकसम्म 3 खेलको T20I series खेल्न गइरहेको छ वेस्ट इन्डिजसँग। पहिलो पटक टेस्ट राष्ट्रसँग खेल्न गइरहेको यो सिरिज नेपाली क्रिकेट समर्थक मात्र नभई सम्पूर्ण क्रिकेट प्रेमीहरूको लागि प्रतीक्षाको विषय अथवा प्रतीक्षाको प्रतियोगिता रहेको छ। नेपालले यो सिरिजपछि ओमनमा गएर विश्वकपका लागि एसिया छनौट खेल्नेछ। ओमनमा हुने यो विश्वकप एसिया क्वालिफायरका लागि वेस्ट इन्डिजसँगको यो सिरिजले धेरै हदसम्म अर्थ राख्नेछ। नेपालले यसै वर्ष 2 CWC का सिरिजहरू पनि खेल्ने तालिका रहेको छ। एक सिरिज युएईमा हुनेछ भने अर्को सिरिज नेपालमा नै हुने तालिका रहेको छ। त्यसपछि नेपाल प्रिमियर लिग हुने तालिका रहेको छ। यद्यपि एक सिरिज नेपाल प्रिमियर लिग अघि हुनेछ या पछि हुनेछ त्यसको कुनै पनि निर्णय भइसकेको छैन। हामीले आजको यो भिडियोमा नेपालले वेस्ट इन्डिज सिरिजका लागि नेपालको कुन 15 सदस्यीय टोली पठाउँदा राम्रो हुनेछ भन्ने विषयमा यहाँ चर्चा गर्न गइरहेका छौँ। हामीले वेस्ट इन्डिज विरुद्धको यो 15 सदस्यीय टोली तयार पार्दा उनीहरूले गरेको पछिल्लो समयको प्रदर्शन र नेपाली टोलीको लागि आवश्यकता र स्टुवार्ट लले कुन खेलाडीलाई अगाडि लान खोजिरहेका छन् त्यस विषयलाई पनि यहाँ विशेष ध्यान दिएका छौँ। नेपालका लागि ओपनिङमा कुशल भुर्तेलको स्थान लगभग पक्का रहेको छ। नेपाली टोलीमा सबैभन्दा स्थान सुरक्षित रहेका खेलाडीहरूलाई 1, 2, 3 मा भन्नुपर्दा पहिलो नम्बरमा रोहित पौडेलको नाम आउँछ, दोस्रो नम्बरमा सन्दीप लामिछानेको नाम आउँछ भने तेस्रो नम्बरमा कुशल भुर्तेल रहेका छन्। यस कारणले पनि उनी नेपालको ओपनिङको लागि पहिलो रोजाइका खेलाडी रहेका छन्। उनी चलेको बेलामा नेपालले लगभग लगभग सबै खेलहरू जितिरहेको अवस्था रहेको छ र पछिल्लो समयमा कुशल भुर्तेलले आफूलाई निखारता पनि ल्याइरहेका छन्। त्यस कारणले पनि उनी निर्विकल्प रूपमा नेपालको ओपनिङ ब्याटरको रूपमा टोलीमा अथवा 15 सदस्यीय टोलीमा स्थान बनाउनेछन्। उनलाई सपोर्ट गर्नको लागि 3 खेलाडीहरू तयार रहेका छन्। 3 खेलाडीहरूमा आसिफ शेख, अनिल शाह र लोकेश बम रहेका छन्। लोकेश बमलाई स्टुवार्ट लले विभिन्न स्थानमा परीक्षण गरिरहेका छन्। कहिले ओपनिङमा परीक्षण गरिरहेका छन्, कहिले तेस्रो नम्बरमा परीक्षण गरिरहेका छन् भने कहिले छैटौँ या सातौँ या आठौँ नम्बरमा परीक्षण गरिरहेका छन्। यहाँ सरसर्ती हेर्नुपर्दा अनिल शाह र आसिफ शेख बीच विशेषतः दोस्रो नम्बरको ब्याटिङको लागि अथवा ओपनिङ ब्याटिङको दोस्रो इन्डमा रहने खेलाडीको रूपमा प्रतिस्पर्धा हुने देखिन्छ। आसिफ शेख र अनिल शाह बीच यहाँ तीव्र प्रतिस्पर्धा हुनेछ। यद्यपि पछिल्लो समयको प्रदर्शन र जसरी स्टुवार्ट लले विश्वास गरिरहेका छन् त्यस हिसाबले केही न केही हदसम्म आसिफ शेखको पल्ला भारी रहेको छ। लोकेश बम ओपनिङ ब्याकअपको रूपमा रहनेछन्। साथै उनी सातौँ या छैटौँ नम्बरमा पनि ब्याटिङमा आउने सम्भावना रहनेछ। यसपटक अनिल शाह ब्याकअप खेलाडीको रूपमा नेपाली टिममा रहन सक्ने सम्भावना रहेको छ। मध्यक्रममा कप्तान रोहित पौडेलको स्थान 100% सुरक्षित रहेको छ। मध्यक्रमका लागि नेपालले भीम सार्की, आरिफ शेख, बसिर अहमद, कुशल मल्ल, सन्दीप जोरा, देव खनाल, शुभ कंसाकार, पवन सराफ, ईशान पाण्डे, तीर्थराज दास र अर्जुन घरती मगर मध्येबाट आफ्ना खेलाडीहरू छनौट गर्नुपर्नेछ। पछिल्लो समयको प्रदर्शनको हिसाबले भन्ने हो भने देव खनाल, अर्जुन घरती मगर, शुभ कंसाकार र तीर्थराज दास टोलीमा पर्ने सम्भावना लगभग न्यून रहेको छ भन्दा अनुपयुक्त हुँदैन। नेपालका लागि मध्यक्रममा यसपछि यो रेसमा रहेका मध्ये आरिफ शेख र भीम सार्की 15 सदस्यीय टोलीमा पर्ने सम्भावना देखिन्छ, तर भीम सार्कीलाई ईशान पाण्डे अझ भनौँ सन्दीप जोराको चुनौती व्यापक रूपमा रहेको छ। सन्दीप जोराले जसरी नेपाल ए को लागि आसाम टिमसँग पछिल्लो समय प्रदर्शन गरेका थिए, त्यस कारणले पनि सन्दीप जोराले भीम सार्कीलाई यो पटक टोली बाहिर पठाउने सम्भावना रहेको छ। त्यस्तै गरी आरिफ शेखलाई बसिर अहमदको चुनौती रहनेछ। यी सबै खेलाडीहरूलाई कुशल मल्लले एक इनबाट चुनौती दिइरहेका छन्। कुशल मल्ल पनि मध्यक्रमको रेसमा लाइनमा नै रहेका छन्। अस्ट्रेलियामा उनले गरेको प्रदर्शनले उनलाई यो रेसबाट बाहिर धकेलेको भने छैन, तर उनलाई बसिर अहमदले चुनौती गर्नेछन्, किनकि कुशल मल्ल र बसिर अहमद दुवै लेफ्ट आर्म अर्थोडक्स बलर रहेका छन् र मध्यक्रममा नै ब्याटिङ गर्ने खुबी राख्दछन्। यद्यपि पछिल्लो समय जुन खालको प्रदर्शन कुशल मल्लले गरिरहेका छन् टोलीमा अस्ट्रेलिया सिरिजमा, त्यस हिसाबले हेर्दाखेरि कोच स्टुवार्ट लले बसिर अहमदलाई भन्दा पनि कुशल मल्ललाई रोज्ने सम्भावना ज्यादा देखिन्छ। यो सिरिजमा दिपेन्द्र सिंह ऐरीलाई पवन सराफको थोरै मात्र डर हुनेछ। Pawan right arm off break bowler हुन्, त्यस्तै गरी मध्यक्रममा पनि ब्याटिङ गर्ने खुबी राख्दछन्। यो हिसाबले उनी टोलीमा पर्ने चर्चामा भने रहेका छन्, तर पनि नेपाली टोलीमा राइट आर्म स्पिनरहरूको कमी नरहेको कारणले गर्दा पवनले यो टोलीमा पर्ने सम्भावना अलिक कम नै देखिन्छ। प्रदर्शनमा खासै राम्रो नदेखिएका तर नेपाली टिमका लागि उपकप्तान रहेका दिपेन्द्र सिंह ऐरी यो पटक टोलीमा नपर्ने सम्भावना मैले देख्दिनँ। स्टुवार्ट लले जुन हिसाबले उनलाई ब्याक गरिरहेका छन् र क्यान अथवा सम्पूर्ण नेपाली क्रिकेटले जसरी दिपेन्द्र सिंह ऐरीलाई सपोर्ट गरिरहेको छ, त्यस हिसाबले प्रदर्शन राम्रो नभएको अवस्थामा पनि दिपेन्द्र सिंह ऐरी यो 15 सदस्यीय टोलीमा पनि पर्नेछन्। लोकेश बम पनि छैटौँ या सातौँ नम्बरको ब्याटिङ तथा ओपनिङको ब्याकअपको लागि टोलीमा पर्ने निश्चित जस्तै रहेको छ, किनकि स्टुवार्ट ल आएपछि नै जुन खालको एउटा क्याम्प राखेका थिए त्यो क्याम्पपछि लोकेश बमलाई स्टुवार्ट लले हरेक टोलीमा राखिरहेका छन् र हरेक स्थानमा परीक्षण पनि गरिरहेका छन्। त्यस हिसाबले पनि लोकेश बमले छैटौँ या सातौँ नम्बरमा ब्याटिङ गर्ने र आवश्यक परेको अवस्थामा ओपनिङ ब्याकअपको रूपमा 15 सदस्यीय टोलीमा स्थान बनाउने सम्भावना रहेको छ। पेसर अलराउन्डरमा रुपेश सिंह, गुलसन झा, आदिल आलम र विवेक यादवको प्रतिस्पर्धा हुने देखिन्छ, तर विवेक यादवले टोलीमा स्थान बनाउने सम्भावना मैले खासै देखिरहेको छैन। माथि उल्लेखित रहेका अन्य तीन पेसरहरूमध्येमा गुलसनको टोलीमा पर्ने सम्भावना लगभग 100% नै रहेको छ भने आदिल आलम र रुपेश सिंह एकअर्कासँग प्रतिस्पर्धा गर्नेछन् वेस्ट इन्डिज विरुद्धको यो 15 सदस्यीय टोलीमा पर्नको लागि। पछिल्लो समयको प्रदर्शनलाई हेर्ने हो भने रुपेश सिंह भन्दा पनि यहाँ आदिल आलम थोरै हावी रहेको देख्न सकिन्छ। त्यसकारणले यो पटक आदिल आलमलाई मैले वेस्ट इन्डिज सिरिजको यो 15 सदस्यीय टोलीमा देखिरहेको छु। रुपेश सिंह यो पटक टोलीभन्दा बाहिर रहेर नेपाली टोलीलाई समर्थन गर्ने अवस्थामा रहने देखिरहेको छु। नेपालको स्पिन अलराउन्डर सन्तुलित नै देखिन्छ। लगातार पछिल्ला खेलहरूमा र निकै वर्षदेखि पनि कुशल भुर्तेल, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरीले स्पिनको अलराउन्डरमा आफ्नो भूमिका देखाइरहेका छन्। कुशल भुर्तेल पछिल्लो समय निकै लयमा रहेका छन्। त्यस कारणले पनि सन्दीप लामिछानेलाई सपोर्ट गर्नको लागि दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल टोलीमा रहनेछन्। त्यस कारणले पनि अन्य स्पिन अलराउन्डरहरू टोलीमा पर्ने सम्भावना कम देखिन्छ। स्पिन अलराउन्डरको हिसाबले कुराकानी गर्नुपर्दा कुशल मल्ल पनि टोलीमा रहनेछन्, तर उनी स्पिन अलराउन्डर भन्दा पनि उनी मध्यक्रमका लागि विशेषतः परिचित रहेका छन् र टिमले उनलाई मध्यक्रमको रोलको लागि बढी छनौट गर्ने देखिन्छ। त्यसकारणले उनले आफू टोलीमा पर्नको लागि ईशान पाण्डे, शुभ कंसाकार, बसिर अहमद र सन्दीप जोरालाई प्रतिस्थापन गर्नुपर्ने देखिन्छ। 15 सदस्यीय टोलीमा पर्नको लागि तीव्र गतिका बलरहरू सोमपाल कामी, करण केसी, नन्दन यादव, रिजन ढकाल, आकाश चन्द र कमल सिंह ऐरी एक आपसमा प्रतिस्पर्धामा रहेका छन्। विशेष महत्त्वको सिरिज भएको कारणले गर्दा यो पटक सम्मानको हिसाबले हेर्नुपर्दा पनि सोमपाल कामी र करण केसी 15 सदस्यीय टोलीमा पनि पर्नेछन्। प्लेइङ 11मा पर्ने नपर्ने कुरा खेलको कन्डिसन अनुसारले र कोचको आवश्यकताको हिसाबले, कोचको सोच अनुसारले निर्णय गर्ने देखिन्छ। तर उनीहरू कम्तीमा पनि 15 सदस्यीय टोलीमा पनि पर्ने निश्चित जस्तै रहेको छ। तेस्रो स्थानमा तीव्र गतिका बलरको लागि तेस्रो स्थानमा अथवा निर्विकल्प अर्को एउटा नाम रहेको छ नन्दन यादव। नन्दन यादवले डेथ ओभरमा पनि निकै प्रभाव छोडिरहेका छन् र मध्यक्रम तथा जुनसुकै गेमको कन्डिसनमा पनि उनले जसरी बलिङ गरिरहेका छन् त्यस कारणले पनि नन्दन यादव यो टोलीमा तेस्रो पेसरको रूपमा समावेश हुनेछन्। यस्तो अवस्थामा रिजन ढकाल, आकाश चन्द र कमल सिंह ऐरीलाई प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। अघिल्लो सिरिजमा रिजन ढकाललाई टोलीमा स्थान दिएको थियो नेपाली टोलीले, तर जुन खालको प्रभावको आवश्यकता देखिएको थियो रिजन ढकालबाट त्यो प्रभाव उनले देखाउन सकेनन्। त्यसकारणले मलाई लाग्दाखेरि आकाश चन्द र कमल सिंह ऐरी मध्येमा कुनै एक खेलाडीलाई चौथो पेसरको रूपमा नेपालले टोलीमा राख्न भने सक्नेछ। यस्तो गरेको खण्डमा एक मध्यक्रमको ब्याकअप ब्याटरलाई भने टोलीबाट हटाउनु पर्नेछ। वेस्ट इन्डिज विरुद्ध हुने सिरिजका लागि नेपाली स्पिनर सन्दीप लामिछानेको विकल्प नेपाली टोलीसँग हालसम्म तयार रहेको छैन। उनी निर्विकल्प रूपमा नेपाली टोलीमा रहनेछन्। साहब आलमभन्दा ललित राजवंशी नै नेपालको युएई भ्रमणमा टोलीमा पर्ने सम्भावना रहेको छ। युवराज खत्री, सागर ढकाल ब्याकअप स्पिनरको रूपमा रहनेछन्। यो पटक नेपालको लागि युएई भ्रमण गर्ने सम्भावित 15 सदस्य टोली यस्तो रहेको छ। कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, लोकेश बम, आदिल आलम, नन्दन यादव, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, ललित राजवंशी, आरिफ शेख र कुशल मल्ल। ब्याकअपको रूपमा मैले 3 खेलाडीहरूलाई यहाँ राखेको छु। ती 3 खेलाडी रहेका छन् भीम सार्की, अनिल शाह र रिजन ढकाल वा कमल सिंह ऐरी मध्येमा कुनै एक। तपाईँलाई हामीले तयार पारेको यो वेस्ट इन्डिज विरुद्ध हुने युएई भ्रमणको लागि सम्भावित 15 सदस्यीय टोली कस्तो लाग्यो? आफ्नो राय कमेन्ट बक्समा राख्नुहोला र तपाईँ नेपालको वेस्ट इन्डिज विरुद्ध हुने यो सिरिजमा कुन कुन नेपाली खेलाडीहरूलाई 15 सदस्यीय टोलीमा देख्न चाहनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला।